nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल कार्तिक 27 गते बुधबारदेखि मंसिर 1 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै आफ्नो प्रमुख समाचार बनाएका छन्। रले ढुक्कैसँग मोर्चा सम्हाल्यो राजधानीमा शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, 4 मंसिरको चुनाव नेपालीलाई जति लागेको छ त्यसको दोब्बर चौबर चस्काले विदेशीलाई छोएको छ भन्ने कुरा क्रमशः खुल्दैछ। 2064 सालको चुनाव लगत्तै राष्ट्रपति र प्रधानमन्त्रीमा एमाले र एकीकृत माओवादी बीच तालमेलको सहमति कार्यान्वयनमा पुग्ने लाग्दा उनी सोमबारको एक बिहान प्रचण्ड निवास नयाँ बजारमा छिरेका थिए। झलनाथ खनाल र ईश्वर पोखरेललाई 45 मिनटसम्म बाहिरै कुराएर उनी प्रचण्डको शयन कक्षबाट निस्किए लगत्तै दुई कम्युनिस्ट समूह बीचको गठबन्धन तत्कालका लागि तुइएको थियो। हाल रहेका प्रमुख उनै आलोक जोशी शनिबारदेखि नै काठमाडौँ केन्द्रित रही उम्मेद्वारको नामावली भिडाएर जित हारको हिसाब किताब निकालिरहेका छन् भने उनी मातहतको अर्को टोली आजदेखि दिल्लीबाट आएर चुनाव अवधिभर ढुक्कै अर्को मोर्चा सम्हाल्दैछ। सोही पत्रिकाले बम पड्काउने नेता कता बेपत्ता, चुनाव भाँड्नेलाई अचम्मको चिन्ता, लट्ठी बोक्दै हिँड्नेको रोल्पामा लर्को शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबभन्दा ठूलो क्षति बेहोर्दै एकीकृत माओवादी शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, संविधान सभा निर्वाचनको तिथि नजिकिँदै जाँदा देशको चुनावी माहौल प्रजातन्त्र र राष्ट्रप्रेमीहरूको पक्षमा सुदृढ हुँदै गएका संकेतहरू देखा पर्न थालेका छन्। 2064को संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 स्थानमा हासिल गरेर सबैभन्दा ठूलो दलको हैसियत बनाएको नेकपा माओवादी यस पटकको निर्वाचनमा दोस्रो ठूलो दल बन्न पनि मुस्किल पर्ने स्थितिमा पुगेको छ। देशका 240 निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा नेपाली कांग्रेस मूल प्रतिस्पर्धीको रूपमा देखिएको छ। तराईका कतिपय निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलहरूसँग प्रतिस्पर्धामा रहेको कांग्रेस सुदूरपश्चिम र पूर्वाञ्चल सहित पहाडी तथा हिमाली क्षेत्रमा नेकपा एमाले र एकीकृत माओवादीसँग प्रतिस्पर्धा गर्दैछ। कांग्रेसको मूल प्रतिस्पर्धी नेकपा एमालेसँग भइरहेको छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा नेपाली कांग्रेस कम्तीमा 14 निर्वाचन क्षेत्रमा अगाडि देखिएको छ भने त्यस क्षेत्रबाट एमाले र एकीकृत माओवादीले दुई दुई स्थानमा विजय हासिल गर्न सक्ने विश्वास गरिएको छ। परिणाम चमत्कारिक हुने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचन 2070ले संविधान सभा निर्वाचन 2064को परिणामलाई उल्टाइदिने सम्भावना बढेको छ। 2064को निर्वाचनले एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूलाई आश्चर्यजनक ढंगले नेपाली राजनीतिको नयाँ शक्तिको रूपमा स्थापित गरेको थियो भने पहिलेका शक्तिशाली राजनीतिक दलहरू कांग्रेस र एमालेलाई अनपेक्षित साइजमा पुर्याइदिएको थियो। तर यसपालिको निर्वाचनमा नेपाली कांग्रेस सबभन्दा ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित हुने सम्भावना देखिएको छ भने दोस्रो ठूलो शक्ति बनेर नेकपा एमाले उदाउने स्पष्ट संकेतहरू देखिएका छन्। यसअघि सबभन्दा ठूलो दलको रूपमा रहेको एकीकृत माओवादीले तेस्रो स्थानमै चित्त बुझाउनु पर्ने स्थिति छ। उपेन्द्र यादवको नेतृत्वमा संविधान सभाभित्रको चौथो शक्ति बन्न सफल मधेसी जनाधिकार फोरम तथा सबै आकार प्रकारका मधेस केन्द्रित समूहले पनि यसपालि गम्भीर क्षति बेहोर्ने देखिन्छ। बरु चौथो शक्तिका रूपमा राप्रपा नेपालको उदय हुन सक्ने सम्भावना बढेको छ। राप्रपा नेपालले प्रत्यक्षतर्फ खासै उपलब्धि हासिल गर्न नसके पनि समानुपातिकतर्फ कम्तीमा 25 देखि 40 स्थानसम्म हात पार्न सक्ने अवस्था बनेको छ। मधेस केन्द्रित दलहरूको मोर्चा बनेको अवस्थामा चाहिँ उनीहरू नै चौथो शक्ति बन्न सक्ने सम्भावना मानिएको छ। संविधान सभामा अखण्ड नेपाल पार्टी र संघीय समाजवादी पार्टीले पनि नयाँ शक्तिको रूपमा प्रवेश पाउने सम्भावना छ भने राष्ट्रिय जनमोर्चा र नेमकिपाले आफ्नो हैसियत बढाउन सक्ने सम्भावनालाई इन्कार गर्न सकिने स्थिति छैन। सोही पत्रिकाले भूमिगत हुँदै माओवादी नेताहरू छापामार शैलीमा लड्ने तयारी, सम्भावित प्रधानमन्त्रीहरू को कति सुरक्षित, प्रचण्डको जिम्मा उपेन्द्रहरूलाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचनपछि पनि संविधान नबन्ने बम र बारुदको घुर्की शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, संविधान सभाको दोस्रो निर्वाचन मंसिर 4 गते हुँदैछ। चुनावका लागि अर्बौं खर्च भइसक्यो तैपनि चुनाव भाँड्ने प्रपञ्च जारी छ। चुनावका लागि मतदान नभएसम्म निर्वाचन हुनेमा आशंका भइरहन्छ। सरकार कुनै पनि हालतमा चुनाव नरोक्ने बताउँदै आएको छ। यो चुनावले राजनीतिक निकास र संविधान दिने विश्वास भइरहँदा चुनावमा सहभागी दल र तिनका नेताहरूले दुई तिहाई बहुमत आए मात्र संविधान बन्ने ठोकुवा गरिरहेका छन्। पहिलो संविधान सभाले संविधान दिन नसक्दा म्याद थपेर पछि विघटन भएको थियो। यसपालि पनि चुनावी मुद्दा दलहरूले नयाँ दिन सकेका छैनन्। पुरानै विवाद र मुद्दा कोट्याएर चुनावी नारा तय गरेपछि मतदाताहरू उदासीन रहेका छन्।
अग्नि परीक्षामा वैद्य नियत स्पष्ट हुँदै शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, संविधान सभा निर्वाचन मंसिर 4 गते आउन अब 4 दिन मात्र बाँकी छ। राजनीतिक दल र तिनका उम्मेद्वार अनि स्वतन्त्र उम्मेद्वार समेत आफ्नो भाग्य परीक्षा गर्न मतदाताको घर घरसम्म पुगेका छन्। आफ्नो पक्षमा मत झार्न नेतादेखि उम्मेद्वारसम्मले हुने नहुने सबै आश्वासनको पीडा बाँडिसकेका छन्। अबको बाँकी अवधिमा मतदातामाथि अनुचित प्रभाव बढाएर मत आफू कहाँ तान्ने कोसिस पनि त्यत्तिकै हुन्छ। मौन अवधिमा गरिने अन्तिम व्यवहारले मतलाई उथल पुथल पार्ने गरेको इतिहास छ। तर यो भन्दा पनि महत्वपूर्ण पक्ष भनेको मोहन वैद्य नेतृत्वको मोर्चाले आह्वान गरेको बन्दको विषय हो। निर्वाचन सरकार निर्माण लगायतको विषयमा आफ्ना विमतिसहित निर्वाचन बहिष्कारमा रहेको नेकपा माओवादी नेतृत्वको मोर्चाले गरेको बन्द हिंसात्मक बन्दै गएको छ। उसले जिम्मा नलिए देशभर गराएका बम आक्रमण, प्रहार र सवारी साधनहरूमाथिको आगजनी जस्ता घटना शान्तिपूर्ण बहिष्कारको नाममा गरेको आपराधिक घटनाका उदाहरण हुन्। गुडिरहेको माइक्रो बसदेखि मोटरसाइकल, ट्रक जस्ता यातायातका साधनमाथि गरिएका बम प्रहार एउटा राजनीतिक दलले गर्ने व्यवहार भन्दा टाढा आतंकका नमुना बनेका छन्। सोही पत्रिकाले नयाँ आइजिपीको अग्नि परीक्षा सुरु, यस्तो छ निर्वाचनको आकलन, देशव्यापी बाजी मार्ने कांग्रेसको योजना र यो राजनीतिमा हिंसाको प्रचुरता छ भनी वरिष्ठ पत्रकार युवराज घिमिरेको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यो हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.